आमा, तपाईँ कति वर्ष पुग्नुभयो?
100 काटेँ,
100 काट्नुभयो नि त?
2 बिसे 5 कट्नुभयो।
त दुई बिस कट्नुभयो?
2 बिसे 5।
कति हो?
100 भन्दा बढी भयो।
बढी हुनु हो नि त। अझै पनि हिँड्नुहुन्छ राम्रै?
यो
अझै पनि हिँड्ने?
हिँड्छु त, आएर पकाएर खान्छु,
पकाएर खानुहुन्छ?
गाई दुहुन्छु, गाई दुहुन्छु।
गाईको दुध निकाल्नुहुन्छ।
गाई दुहुनुहुन्छ? हो र? ओहो, तपाईँको यत्रो उमेरमा त उहाँ सहरमा त यत्रो उमेरमा त थला पर्छ नि त बोइ।
कहाँ थला पर्ने हो र अस्तो पनि बिलाउँछन्।
के गर्ने हो त?
अँ, अहिले त अस्ति पनि रहन्न।
देखि पनि यहाँहरूभन्दा यहाँहरूले उचालेर हिँडेका हाम्रो बुवाहरू बितिसके, बुढाहरू बुढी
अँ, ल हाम्रो 100 वर्षभन्दा बढी आमा।
अझ कोदालो खन्छु, अझ
अझ कोदालो नि खन्नुहुन्छ?
खन्छु, यी नातिले देख्छन्।
हो?
अरूले यत्रो कोदालो खोल्छन्, यहाँ यत्रो कोदालो खन्नुहुन्छ अरे, यति ठुलो, अनि सबभन्दा ठुलो कोदालो
ओहो, आमाले? ओहो, के खानुहुन्थ्यो आमा पहिला त्यस्तो?
मकैको आटो, गहुँका रोटी, मकैको आटो,
अँ,
घिउ।
घिउ त कहाँ पाएर घिउ खाने हो? तिनवटा भैँसी छोराले बेच्यो, कहाँबाट घिउ खाने?
अहिले पहिला त खानुहुन्थ्यो?
पहिले त खान्थेँ।
हो, त्यसैको हो, त्यही खाएको भएर अलि उ छ।
अहिले नि खानुहुन्छ त बेला बेला।
मैले त जौको आटो खान्छु, जौको सातु खान्छु, मकैको आटो, धेरै भातभन्दा मकैको आटो खान्छु।
हो? अँ,
अहिले के खानुहुन्छ?
ए
अहिले पनि त्यही हो,
अहिले पनि त्यही हो।
अहिले नि त्यही हो।
आटो पकाएर आएको छु भन्नुभएको छ।
ए,
हो?
उहिलेको कुरा गरिदिनु नभए उहिले के खानुहुन्थ्यो पहिला?
आटो ऐना डसेछु।
तपाईँलाई अहिले खानेकुराको कमी त छैन?
अहिले त मैले खाइनँ, केही खाएको छैन। बिहान त चा पनि
हो?
एकचोटि खानुहुन्छ 24 घन्टामा।
खान्न।
दिनमा एकचोटि मात्रै खाना खानुहुन्छ अरू तपाईँले, हो?
किन आमा?
छोरो बिरामी थियो र त्यही टाइम भयो।
त्यही टाइम भयो। छोरो अहिले ठिक हुनुभयो?
छोरो मऱ्यो कमलसितको,
एउटा छोरो कान्छो हुनुहुन्छ, जेठो मर्नु।
ए, त्यही भएर एक टाइम।
ए, अनि छोरीहरू हुनुहुन्छ कि नि हजुरको?
एउटै छ छोरी।
ए, छोरी आउनुहुन्छ भेट्न?
आउँछ,
हो?
आउनुहुन्छ?
फाइल
यहीँ पिस्न आउँछ।
ए,
उल्टै काट्नु न, कटाकट उल्टै फर्काएर नाप्नु।
सर, एउटा पङ्चर रहेछ यो चाहिँ।
पन्चर छ कि
हो त्यस्तै हो, त्यसै हो काट्नु।
यसमा पनि ठुलो आटो चेक गरेपछि
ल आमा,
107 वर्ष पुग्नुभयो, अझै पनि कुटो कोदालो गर्नुहुन्छ।
सबै गर्नुहुन्छ,
तपाईँ अझै धेरै बाँच्नुहुन्छ आमा। केही दबाई खानुहुन्न? दबाई केही खानुहुन्छ?
दबाई खान्न।
केही खानुहुन्न होइन?
केही खानुहुन्न?
स्वर्गद्वारीमा बसेर होला क्या आमा, यो हावापानी पनि यस्तो आनन्द।
सरदारी त उताका बाब्लुङका माता उठे, अन्त बस्न जान्थे।
आजसम्म केही खानु बोल्यो भने दिदी
हो, माताहरूसँग बस्नुहुन्थ्यो?
तपाईँहरूको अटोको मिटिङ सिद्धियो?
उनी छैनन्।
हजुर, अटोको मिटिङ
छैनन्?
तपाईँहरूले जान्दाखेरि यो स्वर्गद्वारी कस्तो थियो तपाईँ सानो हुँदाखेरि?
अरू छन् मिटिङ भइसक्यो।
सरदारी मेरो मामा जोगी भएका, अन्त बस्थेँ
ए, सुरुमा कसरी सुरु भयो?
हो? ए,
भन।
अब बस्थेँ अगाडि।
यो स्वर्गद्वारीको बारेमा थोरै केही भन्नुहोस् त आमा,
किन
उहिलेको पहिला सुरुवात
हामीलाई अरूले थाहा पाउन पर्यो नि त यसको बारेमा।
सुरु सुरुमा कस्तो थियो स्वर्गद्वारी तपाईँले
सुरुमा कस्तो थियो?
अहिले बिल तिर्ने होइन, त्यो बिहानी होटलको माथिल्लो त्यो बट्टो छ
जान्ने बेलामा?
अब भित्र पस्न दिन्थे र उहिले, अहिले दिन्नन्।
नि, चक्की ढोकाको ठाउँ हो, त्यो
अहिले दिन्नन्, त्यो मन्दिरभित्र दिन्नन् होइन?
ए, पहिला त्यो
उकै मन्दिरभित्र सानो जात पस्छ भनेर बन्द गरे।
भाइ कुनै हुन् के तिमीले 3500 रुपियाँ 500 फर्काएर लिएर आऊ,
ए, त्यसरी बन्द गरे।
पहिला दिन्थे,
पहिला दिन्थे?
त्यो 3500 त्यो बट्टोले दियो,
पहिले दिन्थे।
ए, अहिले फेरि रोके।
त्यो दाइसँग कुरा गर्ने भनेर दाइलाई फोन गर्नुहोस् भनेर भन्नु, दाइले के अरे त्यो बुढोले दाइलाई फोन गर्छन् के।
यो सानो जातले त जाल गर्दै पस्ने गर्छ त, रोक्न पर्यो त।
ए, त्यही भएर हो,
सानो जातले त धर्म पापको थाहा छैन।
कहाँ त्यहाँ हो त अनि बिजुली बिल तिर्ने बारी भयो त बजारतिर हो अनि।
थाहा छैन।
त्यस्तो भन्नुहुन्न आमा,
अँ त्यो खबर दिने हो क्या, हाम्रो हामीले पनि
आजभोलि त थाहा आमा, तिमीले नि बुझे।
त्यस्तो
त्यसलाई अङ्कल भन्नुपर्छ।
अँ,
भन्नुहुन्न कसैलाई पनि, जात सानो ठुलो कोही हुन्न।
त्यो जेठी माइजूको भाइ हुन् के, अङ्कल नमस्ते भन्ने, 500 तिमीलाई पैसा भन्ने दिने जस्तो हो।
होइन, त्यही पनि नभनेर पस्नु भयो त त्यहाँ जग्गीमा।
मान्छे त सबै एउटै होइनन् र आमा,
मान्छे एउटै होइन भनेर भयो त पस्नु भएन त।
काम गर्न जसले जे जाने त्यही गर्नुपर्छ।
आफूले धर्म नाश हुन्छ, आफ्नो
कसरी नाश हुन्छ आमा धर्म?
धर्म नाश हुन्छ, पस्नुहुन्न। जग्गीमा त जानु भएन।
मान्छे एउटै भएपछि त जो पनि त पस्न पायो, त्यसलाई सफा राख्न पर्यो, त्यसलाई सम्राट गर्नु पर्यो, त्यसलाई हानि गर्न पो भएन त।
मान्छे त एउटै हो हुन त,
हो,
नापत्ता अब बुझेँ, अब नापत्ता हावा थाहा भइहाल्छ।
भए पनि उनले पस्न नदिए भनेपछि के गर्ने त?
मेरोमा त एक दुईपल्ट घट्या बढ्या
आमा भत्ता कति
त्यही त, त्यो
मलाई पनि थाहा हुन्छ।
पाउनुहुन्छ तपाईँ?
यो कुन कारको हो यार, सानै जिपको हो क्या?
भत्ता
12,000।
यति आउँछ।
12,000 पाउँछु र खान्छ,
दुइटै पड्किया रहेछ।
6 महिनामा कि 3 महिनामा?
एउटा हिजो बाटोमा उनीहरू पड्केर फेरि चेन्ज गरेर आएको,
छोराले खान्छ
6 महिनामा
फेरि आज त हावा छैन।
छोराले खानुहुन्छ हजुरको भत्ता?
खान्छ।
तपाईँलाई पैसा चाहिँदैन होइन?
खै
अब ल लौ खुट्टा त भयो, पाप लाग्छ।
किन चाहियो?
पाप लाग्दैन,
लाग्दैन आमा, पाप पाप लाग्दैन बोइ।
लाग्दैन के बुइ?
लाग्दैन, लाग्दैन, आफ्नै नातिनी जस्तो
हाम्रो यहाँ स्वर्गद्वारीको सबैभन्दा पुरानो बोइ हुनुहुँदो रहेछ, प्युठान
हो।
उके गिरेले भरि फाल्थ्यौ,
जिल्लाको सबैभन्दा धेरै उमेर बाँच्ने।
के हुन्न के बुइ?
दिन्न, त्यही राजु पापीले फाल्ने हो।
नाति जस्तै हुनु मैले।
सही कुरा हो,
त्यो
आफ्नै छोराले फाल्ने हो।
छोराले ठिक
अँ
मेरो छोरो पापीले फाल्ने हो क्या।
बोल्नु बुढीले।
हो
छोरो कसरी पापी भयो आमा, तपाईँलाई हेर्दैनन्?
अब खुट्टा नछुने पापी त भयो क्या।
गएको छैन
हो
दिन्नन् बुइले खुट्टाको फाल्नु।
गएको छैन आमा।
नातिलाई दिन्छु क्या, छोराले फालिदिन्न।
हो
ए नातिले त फालिदिन्छन्।
कोही जोर पञ्चर भन्नु
मलाई सेवा गर्ने नातिबरी लाउर पठाऊ, पढाएन।
राजु
दिनुहोस् म फालिदिन्छु क्या।
छोरालाई त लेखाउने पढाउने गर्नुपर्छ।
फेसबुक युट्युबमा हालिदिने राजु
हो के अरे अहिले पढेका, अहिले त पढेका नि लाउर गहनामा।
छोरो जन्माएर हुन्छ र? पढेका लाउर अलि मस्तै पढेको र गए,
अँ झन् 10 जति पढ्यो त्यति बाहिर गयो अहिले त।
अलि मस्तै पढे गए।
त्यही त, अब पढेका नि गयो नपढेका नि जाने भएपछि के काम भयो?
मेरो त्यो नाति कान्छाको जेठाको छोरो नाति कान्छाको जेठो छोराको छोरो लाउर गएको छ त।
हो, तपाईँको पाला लाउर जान्थ्यो कि नै आमा?
जान्थे जान्छ।
अँ
कम जाने।
नुन बोक्न जान्थे, नुन बोक्न जान्थे।
नुन त हामीले नि बोक्यौँ फेरि कोइला बासका नुन।
ए कोइलाबासबाट बोक्नुभयो।
कोइला भाषका। ए
कोइला
कति
कोइला बासको यार 7
बासबाट
दिनमा आउनुहुन्थ्यो नुन लिएर?
दिनमा आउँथ्यो, मैले थाहा पाउँछु बाउहरू यार 7 दिन 8 दिन
घोराइबाट बोक्यौँ।
नुन लिएर कति दिनमा आउनुहुन्थ्यो?
आइन्थ्यो कति दिन कसले गर्न लाग्छ
हो, 7 दिन 8 दिनमा बुवाहरू आएको मैले थाहा पाउँछु यार।
एक दिनको होइन।
तर पहिलाभन्दा अहिले झन् धेरै।
यताबाट केही लिएर जानुहुन्थ्यो नुन लिन जाँदा? नुन लिन जाँदा पैसा लानुहुन्थ्यो कि सामान लानुहुन्थ्यो?
टिमुर,
टिमुर
ए टिमुर बेच्न जाने, यताबाट टिमुर बेच्ने,
टिमुर थियो,
टिमुर बोको नुन ल्याएर आयो।
त्यसो भने प्युठानमा टिमुर अलि राम्रो हुन्छ, धेरै हुन्छ।
अहिले छ कि नै टिमुर?
हो।
टिमुर त फल्या होला के,
टिमुर काँचो छ, टिमुर काँचो छ, काँचो थुप्रै छ नि अहिले।
ए ठिक छ।
टिमुर राम्रो आएको छ यार।
मैले नि टिप्छु के र अलिअलि टिमुर।
हो।
ल आमा ल, अब अन्तिममा अहिलेका उसहरूलाई युवाहरूलाई के भन्नुहुन्छ? हामी जस्ता नातिहरूलाई नातिनीलाई,
नातिना त भन्छु के र के भन्नु।
नानातिनीलाई केही भन्न छ त्यस्तो? अब राष्ट्र अहिले केही सिकाउन छ?
केही सिकाउन खोज्नु, केही सिकाउन छ तपाईँलाई, यस्तो गर्न हुन्छ यस्तो गर्न हुन्न भनेर?
बिग्रे अहिलेका भन्ने छ कि के छ?
मेरो नाति बिग्रे पढेनन् भन्ने छ मलाई।
ए पढेनन् भन्ने धेरै चिन्ता छ। अनि राष्ट्रको कति चिन्ता छ आमा?
त्यही भन्छु, त्यो छोराले पढाइन,
अनि राष्ट्रको कति चिन्ता छ? नेपाल देशको।
त्यही चिन्ता त भयो।
हो, नेपाल देशको चिन्ता छ।
अब बाँच्दाभरि त चिन्ता त हुन्छ क्या।
हो, नेताहरूलाई केही भन्न छ आमा? ल भन्नुहोस्।
केही भन्दिनँ नेताहरूलाई, के भन्नु,
केही भन्नुहुन्न?
चिन्नु भएछ नेता कसैलाई? चिन्नु भएको छैन।
को को भएको छ नेता र?
कसैलाई चिन्नुहुन्छ नेता? चिन्नुहुन्न?
यो तपाईँको अगाडि प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस् अहिले नेपालको प्रधानमन्त्री
चिन्दैन म। कहाँ हो नि घर,
काठमाडौँ।
काठमाडौँ।
तपाईँलाई केही समस्या छ भने भन्नुहोस्।
के गर्नु भन्ने हो।
तपाईँका केही छन् भनी भन्नुहोस्, दुःख पीडा।
मेरा छैनन् काठमाडौँका हकमा त
गाना गाउनुहोस् क्या बुढीले कस्तो राम्रो गाना गाउनु।
आमा बोइ एउटा गीत गाउनुहोस् त यहाँको,
त्यही त्यो
तपाईँको यहाँको भाका हालेर गाना गाउनुहोस् ल त्यसो भने हाम्रो तपाईँलाई अनुरोध।
के गीत गाउने छ, लाज म त।
जे गाए नि हुन्छ आमा, ल ल गाउनुहोस् त।
आफ्नै कि नाना सम्झेर, आफ्नै केटाकेटी सम्झेर गाइदिनुहोस् क्या।
गाउनुहोस् त,
गाउने होइन।
एउटा गीत गाउनै पर्यो।
एउटा गाउनुहोस् न आमा ल, नातिहरूको लागि ल।
के को नातिहरूका गीत गाउने?
होइन होइन, ल गाउनुहोस् त एउटा ल।
तपाईँले जानेको एउटा गीत गाउन पर्यो बोइ।
अँ
मेरा त मेरा माइततिरकै गीत गाउँछु क्या,
ल माइततिरका गाउनुहोस्,
हुन्छ हुन्छ, ल गाउनुहोस् ल
जान्दैनन् यहाँकाले।
तपाईँले। ल हो, त्यही भएर त गाउनुहोस् भनेको ल।
के गाउने हो या नातिले के भन्लाई पारी
केही भन्दैनन् ल,
बोइले केही भन्दैन बोइ, गाउनु
गीत गाउँदाखेरि।
गाउनुहोस् त आमा ल, गाउनुहोस् न आमा ल,
गाउनु न, गाएको राम्रो।
भो
गाउनुहोस् न।
गाउनुहोस् बोइ।
हामी पनि नाति जो हो, किन त्यस्तो गर्नुहुन्छ?
त्यो काठमाडौँ बस्छन् के।
ल गाउनुहोस् त।
कहाँ कहाँ उनले
यही नाति हौँ क्या, तपाईँका नाति हौँ त, गाउनुहोस् त।
मेरा नाति उनी बस्छौ र
नातिका साथी हौँ हामी।
त्यहाँ नातिहरूले नातिले त
त्यो नाति चाहिँ भइएन नातिका साथी।
नातिका साथी इन्डियामा बस्छन् के?
एउटाले त दुलाई लगेर गएको छ त अनन्तले त।
हो, त्यही दुलै ल हाम्रा नि बिहा गरेको उहाँको दुईटा छोरा छन्, साथी साथी हौँ हामी।
नातिको छोरो र छोरी छ अनन्तेको।
हो ल, अब गाइदिनुहोस् एउटा आमा ल। ल अब एउटा गाना सुन्न मन छ ल।
अनन्तजी हजुर जहाँ हुनुहुन्छ यो बोईको आवाज सुनेर एकचोटि आफ्नो बोईलाई भेट्न आउनु होला है, सपरिवार लिएर आफ्नो नाति आफ्नो छोराछोरी बुढा बुढी लिएर भेट्न आउनु होला।
ल अनन्तजी, ल उहाँले गाना गाउँदै हुनुहुन्छ, ल सुन्नुहोस् है। ल अनन्तजीलाई सुनाइदिनुहोस् रे ल,
अनन्तेलाई के सुनाउने भयो?
सुनाउनुहोस् अब, सबैलाई सुनाउने
भो
बोई पनातिलाई सुनाउने
अब।
आउनुहुन्छ।
हो तपाईँका, सुन्नुहोस् त
अँ
को नि कहाँ गीत गाउने होला?
ल बोइले गाउँदा गाउँदै हुन्छ, सबैजनाले सुन्नुहोस् है ल।
बोई।
ल
कसले गीत गाउला? हेर्दै दाँत झरेकी बुढीले, दाँत भए पो राम्रा गीत हुन्छन्।
ल ल ल बोइ ल गाउनुहोस् त, केही हुन्न बोइ ल।
बोई अचाल्काले जान्दैनन्, तपाईँले गाउनुभयो भने हामीले साना केटाकेटीलाई फेरि सिकाउँछौँ तपाईँले गाउने गीत।
अँ तपाईँका भाका तिनी थिए नि, तिनी गाउनुहोस् त।
म त दाँत झरे बुढीले के गीत गाउने, गलो पनि आउन।
आइजाला तो बड्डी गाई जानु त।
ढल्क्यो तारे भिर उतै लप्क्यो खर, 17 छाडा बैमानीको के हुन्थ्यो र भर।
आहा,
ती गीत गाउने भनेको बेला अब त्यही भने।
के हुन्थ्यो र भर होइन?
17 छाडा बिमानीको के हुन्थ्यो र भर। भयो त।
भयो भयो, ल धन्यवाद आमा, धेरै धेरै। कति मिठो।
बोइ केही खानुहुन्छ, केही किनिदिउँ तपाईँलाई?
केही नखाने?
केही खान्न,